काठमाडौँ धादिङ जोड्ने नागढुङ्गा सुरुङ मार्गमा शनिबार बिहान Nagdhunga tunnel fun run and walk 2026 आयोजना गरिएको छ। नेपाल सरकार र जापान अन्तर्राष्ट्रिय सहयोग नियोगको सहकार्यमा आयोजित कार्यक्रममा सर्वसाधारणलाई सुरुङ मार्गभित्र दौडिने र हिँड्ने विशेष अवसर प्रदान गरिएको हो। सुरुङ मार्ग निर्माण अन्तिम चरणमा पुगेको अवसर परेर आयोजित कार्यक्रमले नेपाल जापान बीचको मैत्रीपूर्ण सम्बन्ध तथा पूर्वाधार विकासमा भएको सहकार्यलाई उजागर गरेको छ। कार्यक्रम स्थलमा नेपाल र जापानका राष्ट्रिय झण्डासहितको ब्यानर राखिएको थियो, जसले दुवै देशबीचको दीर्घकालीन साझेदारीको सन्देश दिएको छ। सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सरकारले लिने निर्णयले जनतालाई लाभ नभई हानि गर्ने देखिएमा परिवर्तन गरिने बताएका छन्। सरकारको अभिभावक पार्टी भएकाले त्यो जिम्मेवारी लिनबाट कहिले पनि नहट्ने सभापति लामिछानेको भनाइ थियो। रौतहट जिल्लामा विभिन्न पार्टीमा रहेर काम गरिरहेका नेताहरूलाई शुक्रबार रासुपामा प्रवेश गराउने क्रममा पार्टी संसदीय दलको कार्यालय सिंहदरबारमा भएको कार्यक्रममा सभापति लामिछानेले सरकारको नियत सही रहेको भन्दै काम गर्दै जाँदा गलत निर्णय भएमा परिवर्तन गरिने बताएका हुन्। सरकारले किसान, मजदुर, सर्वसाधारण जनताको पक्षमा काम गर्ने सभापति लामिछानेको भनाइ थियो। सरकारको नियतमा कुनै पनि शङ्का छैन। निर्णयहरूमा कहिलेकाहीँ समस्या आउन सक्छ, त्यसमा करेक्सन गर्न सकिन्छ। नियत खराब भयो भने कहाँ करेक्सन गर्ने? नियत करेक्सन गर्न गाह्रो हुन्छ। हजारौं निर्णय गर्दा दुई चारवटा निर्णयलाई विवादमा ल्याउन सक्छन् मान्छेले, सभापति लामिछानेले भनेका थिए। व्यावहारिक रूपमा जसका लागि लाभ होस् भनेर सरकारले निर्णयहरू गरेको छ, त्यो निर्णयहरूले लाभ होइन हानि भएछ भने त्यस्ता निर्णयहरू परिवर्तन हुन्छन्। सरकारले किसानका लागि भनेर गरेको निर्णय कार्यान्वयनमा जाँदा व्यावहारिक रूपमा विपक्षमा हुन गए परिवर्तन गरिने उनको भनाइ थियो। संविधान संशोधन बहसपत्र तयार गर्ने कार्यदलले 245वटा धारामा संशोधन गर्नुपर्ने सुझावसहितको प्रतिवेदन सरकारलाई बुझाएको छ। संविधानका कुल 308 धारामध्ये करिब 80% धारामा संशोधन गर्नुपर्ने सुझाव प्रतिवेदनमा उल्लेख गरिएको हो। सरकारबाट गठित कार्यदलले यति धेरै धारा संशोधनको प्रस्ताव गरेपछि संवैधानिक कानुनविदहरूले भने संविधान नै पुनर्लेखन गर्न खोजिएको टिप्पणी गरेका छन्। प्रधानमन्त्री बालेन शाहका राजनीतिक सल्लाहकार असीम शाहको नेतृत्वमा गठित कार्यदलले सरोकारवाला व्यक्ति तथा विज्ञसँग गरेको छलफलमा प्राप्त सुझावलाई समेटेर प्रतिवेदन तयार गरिएको जनाएको छ। कार्यदलको प्रतिवेदनमा धारा 274 अनुसारको सार्वभौमिकता, भौगोलिक अखण्डता, स्वाधीनता र जनतामा निहित सार्वभौमसत्ता बाहेक सबै धारामा संशोधनको सुझाव आएको उल्लेख छ। कार्यदलले प्रतिवेदन बिहिबार बुझाएको हो। कार्यदलले प्रतिवेदन बुझाए पनि संविधान संशोधनलाई साझा दस्तावेज बनाउने अपूर्ण अवसर गुमाएको संविधानविद र राजनीतिक दलका नेताहरूले टिप्पणी गरेका छन्। नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापाले नागरिक अगुवा देवेन्द्रराज पाण्डेको निधनसँगै राष्ट्रले एक प्रखर बौद्धिक व्यक्ति, नैतिक नेतृत्व र लोकतन्त्रका सजग पहरेदारलाई गुमाएको बताएका छन्। नागरिक अगुवा पाण्डेको निधन भएकामा गहिरो दुःख व्यक्त गर्दै सभापति थापाले जारी गरेको शोक सन्देशमा नागरिक स्वतन्त्रता, समानता, मानव अधिकार र लोकतान्त्रिक चेतनाका पक्षमा पाण्डेले जीवनभर निर्भीकतापूर्वक निर्वाह गरेको योगदानको स्मरण गरे। अर्थसचिव, अर्थमन्त्री, विकास चिन्तक तथा सुशासनका अभियन्ताका रूपमा उनले देशको अर्थतन्त्र, सार्वजनिक प्रशासन र विकास सम्बन्धी बहसलाई नयाँ दृष्टि दिएको सभापति थापाले सन्देशमा उल्लेख गरे। डाक्टर पाण्डेको शुक्रबार साँझ निधन भएको हो। गत महिना भेनेजुएलामा गएको दुई शक्तिशाली भूकम्पमा मृत्यु हुनेको सङ्ख्या 5000 नाघेको छ। पुनर्निर्माणका लागि अन्तर्राष्ट्रिय मुद्रा कोषले 34 करोड 60 लाख अमेरिकी डलर उपलब्ध गराएको अधिकारीहरूले शनिबार बताएका छन्। गत जुन 24मा एक मिनेटको अन्तरालमा 7.2 र 7.5 म्याग्निच्युडको दुई भूकम्प जाँदा राजधानी काराकासको उत्तरमा रहेको तटीय राज्य ला गुआइरा सबैभन्दा बढी प्रभावित भएको थियो। नेसनल एसेम्ब्लीका प्रमुख जर्ज रोड्रिगेजका अनुसार भूकम्पमा परी हालसम्म 5069 जनाको मृत्यु भइसकेको छ। अधिकांश मृत्यु हुने तटीय क्षेत्रका बासिन्दा रहेका छन्। भूकम्पमा घाइते हुनेको सङ्ख्या 16,740 पुगेको छ। यद्यपि अधिकांश घाइतेहरूले उपचारपछि अस्पतालबाट घर फर्किसकेको अधिकारीहरूले जनाएका छन्। अन्तरिम राष्ट्रपति डेल्सी रोड्रिगेज भूकम्पपछिको पुनर्निर्माणका लागि आइएमआइएफबाट 34 करोड 60 लाख अमेरिकी डलर प्राप्त भएको जानकारी दिए। पर्वतमा शनिबार ट्र्याक्टर दुर्घटना हुँदा दुईजनाको ज्यान गएको छ, एकजना घाइते भएका छन्। जिल्ला प्रहरी कार्यालय पर्वतका अनुसार कुस्माबाट ग्यादीको साइकल चोकतर्फ जाँदै गरेको ग 1 त 7273 नम्बरको ट्र्याक्टर कुस्मा नगरपालिका 9 एकोहोरो पाठा स्थित दोबिल्ला फलेवा सडक खण्डबाट करिब 100 मिटर तल खसेको हो। दुर्घटनामा ट्र्याक्टर चालक कुस्मा 7 निवासी 28 वर्षीय सुजन नेपाली र ट्र्याक्टरमा सवार कुस्मा 9 साइकल चोकका 14 वर्षीय शिशिर लामिछानेको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय पर्वतले जनाएको छ। दुर्घटना लगत्तै घाइते भएकालाई तत्काल उद्धार गरी प्रादेशिक अस्पताल पर्वत पुर्याइएकोमा दुईजनालाई चिकित्सकले मृत घोषणा गरेको जिल्ला प्रहरी कार्यालय पर्वतका प्रहरी निरीक्षक दिनेश पौडेलले बताए। सरकारले विद्युत खपत बढाउन नीतिगत एवं प्राविधिक तयारी गरिरहेको बताएको छ। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री विराज भक्त श्रेष्ठका अनुसार चालु आर्थिक वर्षको नीति तथा कार्यक्रम र बजेटमा विद्युतीय पूर्वाधारको विस्तार र स्तरोन्नतिलाई सरकारले उच्च प्राथमिकतामा राखेको छ। त्यसको खास उद्देश्य नै विद्युत खपत वृद्धिका लागि आवश्यक पूर्वाधार निर्माण गर्नु हो। खाना पकाउने एलपिजी ग्यासलाई क्रमशः विस्थापित गर्न विद्युतीय सवारी साधनको प्रयोगलाई वृद्धि गर्ने लक्ष्य अनुसार विद्युतीय पूर्वाधार विस्तारलाई जोड दिएको छ। विद्युतीय पूर्वाधार निर्माणका लागि 80 अर्ब लगानी गर्दैछौँ। भरपर्दा प्रसारण, वितरण, आन्तरिक खपत वृद्धि र ऊर्जा व्यापारलाई केन्द्रमा राखेर मन्त्रालयले निरन्तर काम गरिरहेको मन्त्री श्रेष्ठले बताए। नागरिकको जीवनशैलीमा परिवर्तन आएको छ। उद्योग व्यवस्थाको विस्तार भएको छ। देशभर नै विद्युत उपकरणको प्रयोगमा बढोत्तरी भएको छ। विद्युतको माग तीव्र गतिमा बढिरहेको छ। जीर्ण तथा न्यून क्षमताका प्रसारण र वितरण पूर्वाधारलाई अत्याधुनिक बनाउने, ट्रान्सफर्मरको स्तरोन्नति गर्ने, प्रसारण प्रणालीमा पछिल्ला प्रविधिको उपयोग गर्ने नीतिअनुसार नै मन्त्रालयले नेपाल विद्युत प्राधिकरणलाई निर्देशन दिएको छ, उनले भने। नागरिक अगुवा देवेन्द्रराज पाण्डेको पशुपति आर्यघाटमा हिजो अन्त्येष्टि गरिएको छ। नागरिक आन्दोलनका अगुवा पाण्डेको 87 वर्षको उमेरमा शुक्रबार साँझ विशालनगर स्थित उनको निवासमा निधन भएको हो। पाण्डेप्रति श्रद्धाञ्जली व्यक्त गर्दै नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापा, नेपाली कम्युनिस्ट पार्टी नेकपाका नेता नारायण काजी श्रेष्ठ र अग्रिन प्रसाद सापकोटा, प्रगतिशील लोकतान्त्रिक पार्टीका नेता सन्तोष परियार लगायत नागरिक समाजका अगुवा, लेखक तथा अभियन्ताहरू आर्यघाट पुगेका थिए। नेकपा नेता श्रेष्ठले मुलुकको लोकतान्त्रिकरण र रूपान्तरण प्रक्रियामा पाण्डेको योगदान अतुलनीय रहेको बताए।